कलेक्सनमा कस्तो अनि अप्सरा कलेक्सनको बारेमा भन्थ्यौ नि त तिमी, खै भन्न।
ए अखा मिलाई मिलाई पाउँछ होइन टक्क लगाएर।
तिम्रो यस्तो गरेर बनाउ न, यस्तो गरेर बनाउ न, तिमी पनि देख्नु पऱ्यो नि।
नमस्ते सम्पूर्णलाई अनि छोचालु सम्पूर्ण मेरो भ्युअर्स र मेरो इष्टमित्र तथा मेरो दाई दिदी भाइ बहिनी हजुरहरूले फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग नयाँ एपिसोडको साथमा। र सम्पूर्णलाई शुभ बिहानी। I hope हजुर संसारमा स्वच्छ हुनुहुन्छ भने स्वच्छ संसारमा छु र फेरि पनि नयाँ भ्लग हेरेर हजुर सामु पस्किसकेको छु। र त्यहाँनिर आजको दिनचर्या सुरु भइसकेको अवस्था र त्यो बिहान चाहिँ यस्तो दामी पानी परेको थियो हिजो बेलुका 12 बजीदेखि। र त्यहाँनिर अहिले चाहिँ फ्री भएर आएर चाहिँ दाँत साँत मोलेर अनुहार धसेर फेरि ब्याक टु वर्क होइन। त्यही हो, अब चाहिँ फेरि सामानहरू जुटाउनु तर्फ हाम्रो चाहिँ स्कुटी टक्क स्कुटीमा टक्क लगाएर जाने हो सामानहरू कलेक्सन गर्न। हो त्यो बिहान शीतलले भएको छ पानी परेर बेलुका। चुरिया दिउला टिकिया दिउला धुन माया होए। सो अब चाहिँ लाग्दैको यस्तो दामी शीतल भएको छ कि त्यो मौसम क्लियर छ, अलिकति गर्मी चाहिँ लाग्दैन आज चाहिँ। बिहान बिहानै यत्रो शीत चाहिँ दामी लाग्छ मलाई त। वरिपरिको डाँडा काँडा बिहान बिहानै यस्तो चिसो हावा खाँदै वरिपरिको नजारा नेचुरल हेरेर छुट्टै रमाइलो लाग्छ होइन मलाई चाहिँ। यस्तो चिसो खाएर आनन्द खाएर टक्क जान्छु। अनि यताबाट चाहिँ दामी देख्छ, यताबाट घाम निस्किन्छ नि त। त्यही हो। ल अब चाहिँ गएर सामानहरू लिएर जानेछु उहाँ सप्लायर्समा। सप्लायर्सबाट एउटा नयाँ बजारमा त्यहाँ पनि जानु छ होइन, किराना पसलमा टक्क त्यहाँ गएर अनि सामानहरू लिन्छ, सामानहरू जुटायो के गरेर चाहिँ ब्याक टु पसल। यो शीतल भएको पानी परेर बेलुका। सो अब सामानहरू वरिपरिको सामान यहाँ पसलको लागि चाहिने अन्नेसेसरी थिङ्स होइन, जे पनि चाहिन्छ सब कुरा ल्याइसकेको छ नि। यत्रो घाममा आमा झन् त्यसमाथि उता गएको कि झन् लाइन गएको त्यो मिसिनै नचलेको त्यहाँ सप्लायर्स मासु सप्लायर्समा लाइनहरू चलाउनु मिलेन। हातले ड्याङ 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 दिएको यी कपडाको हालत त यस्तो भयो।
किन पागल
लाइनै थिएन अनि मिसिन घुमाउने पनि थिएन अनि पानी चोभाले त्यहाँ तातो पानी अनि हातले मस्त दियो।
खतम बनाइदिन्छ अब।
धुनी नि के छ त अनि
जा जा न त्यो
जान्छ यो दुइटा हात भएको के काम लाग्यो।
जा जा।
धुनी अब ब्रोइलरको मासु त आज खतरा बनायो नि, कुकुरले नभए दुःख पाएँ आज हो कि आज। र त्यही नै अब चाहिँ आइसक्यो होइन। वा यस्तो बिहान बिहानै आज चाहिँ यस्तो घाम लाग्छ कि तिर्कै। त्यही नै हो। अब यस्तो आज चाहिँ किन बिहान बिहान चाहिँ अहिलेसम्म चाहिँ शीतलै थियो, अहिले फेरि गर्मी हुन थालिसकेको छ। त्यसपछि घाम लागेपछि चाहिँ अलिकति हो, नत्र त अरू बेला त बिहान बेलुका चाहिँ चिसो आनन्द शीतलमा बस्ने होइन, मनाङ मुस्ताङ बसे जस्तो हुने कि ल है। त्यही अब चाहिँ यहाँ खाजा खानुपर्ने हुन्छ, फेरि उता बोलाइरहेको थिएँ, अब के हुन्छ कसो हुन्छ गएर फेरि हल्का काम गर्ने, त्यही नै हो। आजकल त ठ्याक्क 5:30 बज्ने बित्तिकै ठ्याक्कै बिउजिन्छ भने किन हो, बानी पऱ्यो। दिन 24 घन्टामा कति घन्टा सुन्छ होला है? 12 घन्टा, 12 बजी चाहिँ 12, 12:30, 1 2 3 4, जम्मा 5 घन्टा नि नसुन्ने रहेछ त नि।
रातभरि ढोक गर्नु पऱ्यो।
रातभरि अब पब्जी। त्यो अब यहाँ मम्मीले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ होइन। अब चाहिँ बिहान बिहान खाजा भनेकै एउटा वाइवाई, अनि त्यसलाई चाहिँ खै थाहा मलाई त्यो बन्दा बन्दा अलिकति हालेको कि ए खसेछ। तिमी जे होस् त्यो हातमा जाँदैछ क्या, जे कुरा नि मिठो लाग्ने किन हो? सबैको त्यस्तो हुन्छ कि या हाम्रोमा चाहिँ त्यस्तै हो कि नि भएको नि के हो नि, अचम्म छ। अलि टक्क बनाउने। त्यो त्यही अब खाजा चाहिँ खानु पर्ने हुन्छ। अब के हो सामानहरू के के ल्याउनु छ अझै बाँकी, अनि त्यही ल्याउँदा यो गर्दा दिन यतिकै कटिरहेछ। यो अलिकति टाइम पास नै भइरहेछ घरमा त्यतिकै बस्छौँ भन्दा नि होइन, अलिकति ज्यानलाई अलिकति फुर्तिलो भएर, फुर्तिलो त के हो नि स्कुटीमा गुड्या त हो होइन। ए हाम्रो यसरी पैसा आउँदाखेरि काचाङ काचाङ।
35 पकेट।
चाहे भयो मम्मी दिन्न त, अझै उता फाल्या हुन्थ्यो नि। 35 है 40 50 त्यो अब खाजा साजा खाएर बस्ने छु एकछिन, अनि के के ल्याउने थियो त्यही हेरौँला। अब त्यो सेतो कपडा चाहिँ आज जस्तै हो, लाइन गरेर बिजोग भएर पहिला कुरो लिएर आउँदाखेरि। सो अहिले यहाँ बसाएको होइन बहिनी र अनि पुऱ्याउन, अनि यहाँ के सामान किनेर अनि प्लस यसो जाङ्गे एउटा किनौँ कि भनेर आएको। म चित्त पाउँछु उता। सो हाम्रो यहाँ अप्सरा कलेक्सनमा आएको होइन, जाङ्गे किन्ने एउटा जाङ्गे
भिडियो बनाउँदै आयो क्या।
होइन, यसो एउटा जाङ्गे किन्न आएको थिएँ।
यो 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 WhatsApp WhatsApp
WhatsApp एउटा सर्ट झन्
सर्ट्स के
जाङ्गे टाइपको यिनीहरू कट्टु यिनीहरू हो,
मेरो भाइले सब्सक्राइब हान्नु पऱ्यो यार।
यो टाइपको छैन यो
यस्तोमा छ नि, नाइकको लैजाउँ न यसमा। ए दुईवटा कलर छ, ठुलो प्रिन्ट भएको चाहिँ छैन, सानो प्रिन्ट, ठुलो प्रिन्ट पनि निस्किन्छ नि त।
बेलुका यो टल्किनेवाला हो।
अँ रिफ्लेक्टिभ हो यो। किन त यसमा हानिदेऊ न, के छ र कटनमा को माटको शीतल पऱ्यो, गर्मीमा फेरि शीतल हुन्छ नि यसले।
कहाँ गर्मीमा
यो सुती हो नि त, पोल्दैन, कटन फेब्रिकमा हो, पोल्दैन। किन तपाईँ यो हानिदेऊ नि त, एसेन्सियल्सको फियर अफ गडवाला। ए ल गाइस, हजुरहरूलाई पनि मन पऱ्यो भने आउनु पऱ्यो अप्सरा कलेक्सनमा, यस्तो यस्तो दामी दामी पाउँछ नि फेरि।
आउनु पर्यो।
यहाँ लाइन गएर पो टेन्सन भयो त।
यो अलिकति
ब्ल्याकमा त छैन, ब्ल्याकमा यो लैजाउँ नि त नत्र भए।
कटनको लैजाऊ कि तिमी झन् मोटो मान्छेलाई अलिकति कटनको शीतल पनि हुन्छ, राम्रो पनि हुन्छ, पोल्दैन घामले। ल रिप्रेजेन्टको पनि रहेछ यी, रिप्रेजेन्टको यस्तो पातलो छ यो, अन्त पातलो कति चाहिएको थियो नि तिमीलाई? ल यो त लास्टै पातलो छ त।
मूल्यले भएर कि ठ्याक्कै काम चलाउ हो भनेको।
हजुर
कति हो यसको प्राइस? 1500 भन्छ डाइरेक्ट थाहा भएको।
होइन हेर त मैले हेर्नुपर्छ कि मैले होइन, तिमीलाई पनि थाहा नि त यहाँ प्राइस मिलाएर हुन्छ भने थाहा नि सबलाई। ल ठ्याक्कै कसरी थाहा भयो तिमीले 1500 अन्त 1250 देऊ नि तिमीलाई, 1250 देऊ।
मैले 1000मा त बोकेर लिएर आएँ। ल 1000 उठाइदिनु त है।
ल यो डियोरको पनि छ,
1000 रुपियाँ बोकेर आएँ मैले फेरि।
यस्तो गर न 250 रुपियाँ चिनेको भाइलाई पछि देऊ न। आउनु आउँदैको आमा 1000 रुपियाँमा यस्तो राम्रो, तिमीलाई थाहा छ अस्तिदेखि लगाइरहेको।
ए 1000 रुपियाँ गर्नु,
बिहानको बोनी बरु 200 रुपियाँ, 250 होइन 200 रुपियाँ ल्याएर देऊ ल भइहाल्यो नि तिमीलाई।
1000 ठिक हो कि दाइ? है फिक्स 1000। ए यत्रो 1000 नि है।
कुन यो लैजान्छ कि डियोरको? डियोरको दामी हुन्छ अझै, चलपल दिने टाइपको हुन्छ नि त, सिम्पल छ नि त डियोरको, कमन हुँदैन। डियोरको लैजाऊ दामी छ। त्यहाँ त तिमीलाई जुन मनपर्छ त्यसले त मलाई चाहिँ डियोर मनपर्छ कि, रिप्रेजेन्ट त पहिल्यैदेखिको हो नि त, डियोर अलिकति लेटेस्ट भयो होइन।
के हो
लगाइदियो नि त यहीँ भ्लगमा चेक गर्नु
कहाँ लाउने हुन्छ होला नि घर लाउने अब। त्यो गर्मी चाहिँ हुँदैन यो फेरि।
हुन्छ हुँदैन कि गर्मी हुँदैन, कस्तो ढुक्क भयो नि तिमी, सुतीको कपडा हो भने कहाँ गर्मी हुन्छ।
ल 1000 है फिक्स छैन।
पछि ल्याइदिउँ नि 200 रुपियाँ।
कहाँ पछि तपाईँ अर्कोचोटि
ल ल ल ल ल ल यो भिडियो पोस्ट हान न भइहाल्यो नि। ल
ल ल ल
ल भाइ अब बिहानको बोनी अब भ्लग बनाएर आए होइन, अब होइन ठिक छ।
हजुर
ल ल मेरो भाइ ह्याप्पी होस्, ल मेरो भाइ खुसी त म पनि खुसी। आइरहने भाइ है अब ठिक छ। बिहानको बोनी होइन, बोनी त भइसक्यो त्यही पनि अब भाइको अब होइन।
हजुर। मस्का चाहिँ खतरा हुन्छ, जे होस् मान्ने पर्छ।
ल गाइस आजको भिडियोमा चाहिँ अब अप्सरा कलेक्सनको पनि भिडियो आउँछ होइन, जो जसले पनि हेर्नुहुन्छ मलाई चिन्नु भएको छ त्यो चाहिँ कमेन्ट गर्नु पर्यो, अनि टक्क हजुरहरू पनि आउनु पर्यो है त अप्सरा कलेक्सनमा।
हजुर।
कस्तो अनि अप्सरा कलेक्सनको बारेमा भन्थ्यौ नि त तिमी, खोइ भनेन।
ए अखा मिलाइ मिलाइ पाउँछ होइन टक्क लगाएर।
तिम्रो यस्तो गरेर बनाउ न, यस्तो गरेर बनाउ न तिमी पनि। बाबा छोडिदियो तिमीलाई दुःख नदिनु, तिमी घर गएर भन न भिडियो इन्डिङ गर्ने बेला है त।
हजुर ल दाइ, ल
ल okay, thank you so much.
ल दाइ है।
Okay.
त्यो हामी चाहिँ आयौँ अप्सरा कलेक्सन हेल्पोस आएर एउटा त्यस्तो सर्ट्स चाङ्गे हानिदिएको। पछि फेरि अनि यहाँ बहिनी पुऱ्याउनु जानु छ। कहाँ उडो हो र? बुढीले त घरमा कुरिरहेको थियो। त्यो गयो यहाँ दाइकोमा यसो एउटा सर्ट लिएर अब चाहिँ पुऱ्याउनु जान्छ। यस्तो शीतल भएको छ कि शीतल भएको छ, मजुकै रमाइलो हुन्छ। हजुर होइन बहिनी पुरा हौ। सो त्यही नै हो। अब चाहिँ दायाँ बायाँ वरिपरि गर्दा गर्दै हल्का काम समय सुरु गर्दै चाहिँ टाइम चाहिँ आजकल दिनचरी चाहिँ यतिकै बितिरहेछ होइन। त्यो अहिले चाहिँ बेलुका भइसकेको अवस्था ए अन्धकार भइसक्यो बाहिर चाहिँ। जे होस् त्यो अहिले भर्खरै पसलबाट चाहिँ फर्केको र त्यही नै हो। अलिक गडुङ गुडुङ गरेर अहिले चाहिँ सुरु भइरहेछ, फेरि आकाश कराउनु सुरु भइसक्यो। र त्यो अहिले असर लागेपछि अलिक घाम पानी भइरहेको छ, शीतलले ओभर भइरहेको छ। र हजुरतिर चाहिँ पानी परेछ कि पछि नै यसो कमेन्ट गरिदिनु होला। र फेरि पनि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ, नयाँ एपिसोडको साथमा। र जो पनि नयाँ हुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आज यस भिडियो मार्फतबाट बिदा चाहन्छु। फेरि पनि भेट्नेछु। जय नेपाल।